फिफा विश्वकपले विश्वलाई तताइरहँदा मैदानमा स्टार खेलाडीहरूको जादुमय खेलले मात्र होइन, उनीहरूको शरीरमा कोरिएका रहस्यमय आर्टले पनि धेरैको ध्यान तान्ने गर्छ। आउनुहोस्, आज हामी खोतल्दैछौँ फुटबल स्टारहरूको शरीरमा खोपिएका ट्याटु र ती ट्याटुभित्र लुकेका रोचक कथा। पहिलो, लियोनल मेस्सी, अर्जेन्टिना। सुरुवात गरौँ फुटबलका जादुगर लियोनल मेस्सीबाट। मेस्सीको शरीर एउटा खुला किताब जस्तै हो भनिन्छ। उनको देब्रे काँधमा आमा सेलियाको तस्बिर छ भने दाहिने पाखुरामा श्रीमती एन्टोनेलाको चम्किलो आँखा। खुट्टामा जेठो छोरा थियोगाका साना हातहरू र जन्ममिति कोरिएका छन्। तर यति मात्र कहाँ हो र, दाहिने पाखुरामा रहेको जिसस क्राइस्ट र बार्सिलोनाको साग्रादा फामिलिया चर्चको आर्टले उनको भगवान र आफ्नो कर्मभूमि बार्सिलोनाप्रतिको अगाध प्रेमलाई झल्काउँछ। दोस्रो, Neymar Junior, Brazil. Brazilian star Neymar Junior, जसको शरीरमा 40 भन्दा बढी ट्याटु छन्। उनका हरेक ट्याटुले एउटा सङ्घर्षको कथा बोल्छ भनिन्छ। सबैभन्दा चर्चित छ उनको घाँटीमा कोरिएको पोर्चुगिज शब्द तुदो पासा, अर्थात् सबै कुरा बितेर गइजान्छ। कठिन र चोटग्रस्त दिनहरूमा यही मन्त्रले उनलाई मैदानमा डट्न सिकाउँछ। साथै दिदी र छोराको अनुहारले उनको परिवारप्रतिको गहिरो समर्पण दर्शाउँछ। तेस्रो, भिनिसियस जुनियर, ब्राजिल। युवा सनसनी भिनिसियस जुनियरको शरीर त महान हस्तीहरूको सङ्ग्रहालय नै हो भन्दा फरक नपर्ला। उनको शरीरमा Michael Jordan, Pele, Kobe Bryant र मोहम्मद अली जस्ता दिग्गजहरूको तस्बिर सजिएको छ। महान खेलाडीहरूबाट प्रेरणा लिँदै मैदानमा आफूलाई सधैँ अब्बल साबित गर्ने उनको यो तरिका साँच्चै अद्वितीय छ। चौथो, निकोलस ओटामेन्डी, अर्जेन्टिना। अर्जेन्टिनाका यी भेटरान डिफेन्डरको ट्याटु कथा सुन्दा तपाईँ पनि छक्क पर्नुहुनेछ। साथीप्रतिको सम्मान कस्तो हुन्छ? उनले आफ्नो पेटमा आफ्नै कप्तान लियोनल मेस्सीले 2022को विश्वकप ट्रफी उचालेको विशाल तस्बिर नै खोपेका छन्। साथै उनको ढाडमा चर्चित टिभी सिरिजका पात्रहरूको लोभलाग्दो आर्ट पनि देख्न सकिन्छ। पाँचौँ, ह्यारी केन, इङ्ल्यान्ड। इङ्ल्यान्डका स्टार स्ट्राइकर ह्यारी केनको देब्रे हातले शक्ति र परिवारको कथा भन्छ। श्रीमती क्याटी र बच्चाहरूको नामसँगै त्यहाँ एउटा विशाल र आकर्षक सिंहको टाउको कोरिएको छ, जसलाई शक्ति र नेतृत्वको प्रतीक मानिन्छ। सन् 2024मा बेलायती राजपरिवारबाट सम्मानित हुँदा यो राजसी ट्याटुले निकै चर्चा पाएको थियो। छैटौँ, मार्कुस रासफोर्ड, इङ्ल्यान्ड। म्यान्चेस्टर युनाइटेडका फरवार्ड रासफोर्डको ट्याटुले भने उनलाई आफ्नो जरा सम्झाउँछ। छातीमा कोरिएको सानो घर र त्यसअघि फुटबल खेलिरहेको बालकको तस्बिरले उनको अभावग्रस्त बाल्यकाल र यहाँसम्मको कठिन यात्रालाई हरेक पल झकझकाउने गर्छ। यो ट्याटु सङ्घर्षबाट सफलतासम्मको जिउँदो प्रमाण हो। सातौँ, एन्जल डिमारिया, अर्जेन्टिना। विश्वकप जित्ने सपना कति अमूल्य हुन्छ। अर्जेन्टिनी विङ्गर एन्जल डि मारियाको दाहिने तिघ्रा हेर्नुहोस्। कतार विश्वकपको चम्किलो ट्रफी, पछाडि अर्जेन्टिनाको झन्डा र चम्किलो सूर्य। उनले गर्वका साथ भनेका थिए, यो ट्याटु मेरो जीवनभरको सपना र मेहनतको फल हो। तर पर्खनुहोस्, फुटबल जगत ट्याटुले मात्र सजिएको छैन। कतिपय खेलाडी भने आफ्नो शरीरलाई सफा र प्राकृतिक नै रुचाउँछन्। धार्मिक, सांस्कृतिक मान्यता वा व्यक्तिगत छनौटका कारण Cristiano Ronaldo, Kylian Mbappe, Ousmane Dembele, Mohamed Salah र इर्लिङ हालान्ड जस्ता सुपरस्टारहरूको शरीरमा एउटै पनि ट्याटु छैन। रोनाल्डो त झन् नियमित रूपमा रक्तदान गर्ने भएकाले ट्याटुबाट सधैँ टाढै रहन्छन्। तपाईँलाई चाहिँ कुन खेलाडीको ट्याटु वा विचार सबैभन्दा बढी मन पर्यो?